आज पनि दोस्रो दिन बलिदान चलचित्रले देशव्यापी रूपमा तहल्का मचाएको छ र आज पनि समीर भट्ट हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा समीर भट्टको थामी नसक्नु क्रेज देखेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हिजो सोमबारबाट रिलिज भएको बलिदान चलचित्रले यतिखेर तहल्का मचाइरहेको छ। बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर रहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, त्यसै गरी कलाकारहरूको एक्सनलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले हिजो सोमबार पनि तहल्का मचाइसकेको छ भने आज दोस्रो दिन पनि तहल्का मचाइरहेको छ। हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। बलिदान चलचित्रमा समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने यो चलचित्रमा सन्तोष सेनको डाइरेक्सन रहेको छ र सन्तोष सेनकै लगानी रहेको छ। आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 2 दिन पार गर्दैछ र आज समीर भट्ट हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा समीर भट्टलाई देखिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने दर्शकहरूको ठेल्लमठेल भिड लागेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी हिजो सोमबारबाट रिलिज भएको बलिदान चलचित्रले तहल्का मचाइरहेको छ, आँधी तुफान लिएर रहेको छ, सबै रेकर्डहरूलाई ब्रेक गरिदिइसकेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।